वाइ कुरा नगर, वाइ कुरा नगर, वाइ कुरा नगर।
होइन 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 होइन। माफी माग्दा के तपाईँ घट्छ?
यसको त पछाडिबाट अगुल्ठो घोष दिनुपर्ने क्या गरेर
रेखा बहिनी र भोजराजसम्म कुरा पुऱ्याइदियो हामी पत्रकार भोजराजसम्म
पुऱ्याउनुहोस् न, पुऱ्याउनुहोस्, तर पुऱ्याउनै पर्छ। सामाजिक सञ्जालमा तपाईँ हाल्ने सिधै उनीहरूसँग पुग्नुपर्छ, सबै हेरिहाल्छ नि सामाजिक सञ्जाल होइन।
होइन, हामी फोन गरेर पनि कुरो गरिदिन्छौँ।
फोन गर्नै पर्दैन, म आफै भेट्नु सक्छु।
हुक्का काकाले यसो भन्दै हुनुहुन्छ भनेर
तपाईँ के किन आवश्यकता? मेरो क्वेसनै छ, मेरो ब्याङ्क ब्यालेन्स हेर्ने हो,
यदि गलत बोल्यो भए मलाई किन हान्ने नि?
ब्यालेन्स हेर्ने हो, त्यति खोकेको जस्तो लाग्छ।
काठमाडौँ हिँडेका भोजराजले 5-7 घन्टापछि फेरि खसी बोके भिडियो अपलोड गरे नि, सार्वजनिक गरे नि, त्यही कारणले पनि स्क्रिप्ट भनिराख्नु भएको तपाईँले।
बाख्रा तानेर बेच्नु पर्दैन, म यो गर्छु भनेर गरेको छ, के थाहा यार। म त यथार्थ उनलाई त्यो कुरा त्यहाँको गाउँलेलाई थाहा होला, भोजरालाई थाहा होला, हामीले देखेको छैन।
तपाईँलाई अलिअलि शङ्का लाग्यो त्यसो भए सुन्नु न।
बाउ छोरी हिँड्ने बेला बाउ छोरी चाहिँ खसी बोकाको समथिङ हो, डोर्याउँदै लग्दाखेरि ठ्याक्कै भोजरा इन्ट्री हुनु अरे, ए नबेच्नु नबेच्नु अरे, के हो क्या? म त छक परेँ, सटनली आइदियो क्या। तपाईँले सोच्ने कुरा हो नि, मैले सोच्ने कुरा सबै उहरूले सोच्ने कुरा हो नि।
ए ए ए तपाईँ
बाटो भन्ने बित्तिकै कञ्चट टाट्छ, बुझ्नुभयो नि।
कञ्चट उडाउँ उडाउँ लाग्छ मुर्कीले हानेर,
ताल परे त उडाइन्छ पनि, बेर पनि छैन।
होइन
यस्तो कुरा नसोच्नु चाहिँ। तपाईँले एकदमै उचाल्ने पछार्ने एउटा के भन्छ गर्ने कोसिस गर्नु रहेछ। म भन्दिनँ, म भन्दिनँ।
भगवान् हो भन्दै गर्दा पूजा गर्न मिलेन।
भगवान्ले जे भने मनमा राखेको छु नि त, राम्रो काम गर्ने मनमा राख्नु मिलेन होइन। अहिले बालेन शाहलाई मनमा राखिँदैछ नि त होइन, हर्क साम्पाङलाई मनमा राखिँदैछ नि। केपी ओली भन्नु सर यहाँ दिमागमा यहाँ टेम्परेचर बढेर आउँछ। सम्पूर्ण मिडियाकर्मीले पनि खोज्नुपर्छ होइन। हाम्रो के पेट्रोल हालिदिएछस्, ऊ गरिदिएछस्, यो गरिदिएछस्, खाजापान बेहोरेको छस्, हामीले पनि केही गरेर देखाउनु पऱ्यो नि। गरेर खाएको केही पनि हुँदैन, केही पनि खाँदैन। यो चोरेर मान्छेले के भन्छ झुट बोलेर मान्छेले खानु थाल्यो, चोरेर खानु थाल्यो, मान्छेको रातारात चाहिँ ज्यान चाहिँ काटेर चाहिँ खान थालिसक्यो भनेपछि त्यो मेहनत गरेको, मेहनत गरेर गाउँ ठाउँ सहर बजार सबै चार दिशा घुमेर खुन पसिना गएर खाइराखेको मान्छे हो भोजराज।
भोजराजले गरे त्यसो भए
भोजराज लगायत विभिन्न एउटा के भन्छ ऊहरू अरू एबिसिडी छन्, अरू चाहिँ धेरै नै पत्रकार मित्रहरू छन्। अनि के भोजराज लगायत के अरे भाग्य नेउपाने अनि के भूषाल, म राम्रै भन्छु क्या हो।
भाग्य अर्जुन
त्यसरी तपाईँ पनि सिक्नुहोस्। वाइ ह्याट मलाई मसँग दिमाग टटाउने क्वेसन नगर्नु, त्यो सिक्नुहोस्।
समग्रमा उहाँहरूले राम्रै गर्नुभएको छ।
तपाईँ यहाँ बस्ने काठमाडौँ के भन्छ दुर्गम क्षेत्र जानुभएको छ, तपाईँ खुन पसिना बगाउने चाहिँ चिरचिर तपाईँ खुट्टा चिर्दै उतिर जानुहोस्, तपाईँको हिमाली क्षेत्र दुर्गम क्षेत्रतिर खोज्नुहोस्, उ गर्नुहोस्। त्यति तपाईँ त्यो कन्टेन्ट, तपाईँ कन्टेन्ट त्यति बन्छ।
तपाईँहरूको पसिना त बगाएको नि हामीले,
मलाई उभाएर तपाईँको क्यामेरा अगाडि मलाई उभाएर केही कन्टेन्ट बनाएर भाइरल हुन्छ भन्नु सोच्नुभयो, जानुहोस् न तपाईँको दुर्गम क्षेत्रमा कति दुःख पाएको छ, कति उ गरेका छन्, राम्रा राम्रा बुढीहरू लौरो टेक्नेहरू राम्रो अभिनय छन्, कति गरेका छन्, उ गरेका छन् होइन। त्यसो सपोर्ट गर्ने गर्नुहोस् न। म तपाईँलाई एक शब्द सोध्ने बेला 100 शब्द बोल्ने मान्छे हो क्या, त्यति कमजोर नठान्नुहोस् क्या। हुक्का काका त्यतिकै हुक्का काका बनेको छैन, बुझ्नुभयो? बुझ्नुभयो नि?
समग्रमा राम्रै गरे हो भोजराजले।
गरे सामान्य कुराहरू चाहिँ भोजराजले रेस्पोन्स लिँदैन, 10 चोटि फोन गर्दाखेरि पनि फोन उठ्दैन भनेर चाहिँ भन्छ। कस्तो खालको चाहिँ त्यो टोन हो यथार्थ। म एकचोटि भेट्ने चाहिँ म चाहिँ एउटा ढोको छ क्या भोजराजजीसँग।
चाहना छ
छन् नि अब भोजराज लगायत विभिन्न अब भाग्य नेउपाने अनि के भूषाल अर्जुन भूषालहरूको लिन्छ, एउटा विद्या चापागाई भन्ने बहिनी नै होला मभन्दा होइन, बहिनी नै होला। हिजो अस्तिको तपाईँको मिडिया मार्फत एउटा प्रकाश तामाङको बारेमा बोले, उनले खोज पत्रकारिता भएको कारणले चाहिँ 35 वर्षमा खोजेर ल्यायो। राम्रो मान्छेलाई राम्रो भन्नु परेन होइन।
भगवानै हो त भोजराज।
भगवान् त के भगवान् भन्दा कम छैन भन्छ नि, पैसा भगवान् त होइन, पैसाभन्दा कम छैन, पैसाको एउटा उदाहरण दिन्छ नि, भगवान् पनि कम छैन। अनि कति उ गरेका छन्। हुनु त कुनै कुनै उ गर्दाखेरि सामान्य कुराहरू चाहिँ भोजराजले रेस्पोन्स लिँदैन, 10 चोटि फोन गर्दाखेरि पनि फोन उठ्दैन भनेर चाहिँ भन्छ। कस्तो खालको चाहिँ त्यो टोन हो यथार्थ। म एकचोटि भेट्ने चाहिँ म चाहिँ एउटा ढोको छ क्या भोजराजजीसँग।
चाहना छ भगवान्लाई भेट्ने धोको छ, भगवान्लाई भेट्ने धोको छ।
चाहना छ, चाहना। भगवान् भन्
पूजा नि गर्नुहुन्छ हो तपाईँले घरमा फोटो राखेर?
फेरि के यस्तो कुरा नसोच्नु चाहिँ। तपाईँले एकदमै उचाल्ने पछार्ने एउटा के भन्छ गर्ने कोसिस गर्नु रहेछ। म भन्दिनँ, म भन्दिनँ।
भगवान् हो भन्दै गर्दा पूजा गर्न मिलेन।
भगवान्ले जे भने मनमा राखेको छु नि त, राम्रो काम गर्ने मनमा राख्नु मिलेन होइन। अहिले बालेन शाहलाई मनमा राखिँदैछ नि त होइन, हर्क साम्पाङलाई मनमा राखिँदैछ नि। केपी ओली भन्नु सर यहाँ दिमागमा यहाँ टेम्परेचर बढेर आउँछ। ऊ के भन्छ काङ्ग्रेसका नेताहरू के भन्छ ऊ शेरबहादुर देउवा भन्ने बित्तिकै कञ्चट टाट्छ, बुझ्नुभयो नि।
कञ्चट उडाउँ उडाउँ लाग्छ मुर्कीले हानेर,
ताल परे त उडाइन्छ पनि, बेर पनि छैन, उडाउन आँटिसक्यो।
होइन तपाईँको आफ्नै कञ्चट उडाउँ उडाउँ जस्तो लाग्छ।
यहाँ कति के भन्छ 12 हेक्टरको के भन्छ ऊ भुइँचा लगाइसक्यो, एउटा ट्रम्पले गर्दाखेरि बुझ्नुभयो नि, के समर्थन त्यो छोडिदिनु, छोडिदिनु, राजनीतिक कुरा छोडिदिनु, एबिसिडी राजनीतिक कुरा गर्ने, बोल्ने बेला बोल्ने बेला बोलो होला राजनीतिक विषयमा, अरू टोलको बारेमा चाहिँ जुन अब म धेरै बोल्दिनँ, टाउको दुखिसकेँ, टाउको दुखिसकेँ, अब धेरै क्वेसन नगर्नुहोस्, तपाईँले उचाल्ने मात्र काम गर्ने।
होइन, तपाईँको आफ्नै कन्सर्ट उडाउ उडाउ जस्तो लाग्छ नि, तपाईँको आफ्नै कन्सर्ट उडाउ उडाउ रिस उठ्छ। सुन्नु न, मैले भन्नु खोजेको तपाईँको टाउको आफैको कन्सर्ट उडाउ उडाउ रिस उठ्छ। त्यो नानीको गीत सुन्नुभयो तपाईँले?
कसको अरे?
त्यो अहिले भोजराजले भर्खर काठमाडौँ ल्याउँदैछन् नि खसी बेच्न नदिएर, उहाँको रेखाको गीत सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई काका?
मैले सुनेको छु। अब के भन्छ यथार्थ भन्नु पर्ने
कस्तो छ? उहाँले नेपाली मार्केट खान सक्छन्, गायिका स्थापित हुन सक्छन्?
त्यो भन्न सकिन्न, सब भन्न सकिन्न। राम्रै मान्छेलाई राम्रै गर्नुपर्छ, नराम्रो मान्छेलाई नराम्रै गर्नुपर्छ।
के छ गीत गाउने अवसर आएन अरे अवसर तपाईँले दिनुहुन्छ त्यो नानीलाई?
तर यदि भोजराजले नगरेको खण्डमा म त्यो पनि गर्नु नसक्ने मान्छे चाहिँ होइन है।
सक्नुहुन्छ?
किन नसकिन्न होइन?
हेर्नु त रोएको हेर्नु त, खसीले त पट्टि धुरु धुरु आँसु चुहाउँदै रोएको देख्नुभयो नि,
होइन, यदि सकेन म त त्यही त त्यो स्क्रिप्ट मलाई त्यो सरस्वती हेर्दाखेरि कस्तो कस्तो लाग्छ क्या।
तपाईँलाई दुःख लाग्यो?
एउटा सिरियल एउटा के भन्छ फिल्महरू बनाउँछ नि, स्क्रिप्ट नै लेखेर हुन्छ नि, कति कुराहरू स्क्रिप्ट प्र्याङ्क हुन्छ, स्क्रिप्ट इन्टरभ्यू त थाहा छैन है, स्क्रिप्ट इन्टरभ्यू चाहिँ थाहा छैन, जे छ त्यही हो, तपाईँहरूले बनाउनु हुन्छ थाहा छैन होइन।
रोको नि स्क्रिप्ट हुन्छ, रोको नि स्क्रिप्ट।
स्क्रिप्ट इन्टरभ्यू पनि हुनु थाल्यो कि जस्तो लाग्दैछ है। यस्तो गरेर भन्न सकिन्न, भन्न यथार्थ तपाईँ त्यो चाहिँ कहिले नेभर नगर्नु है।
तपाईँले सहयोग गर्नुभयो भने चाह्यो भने चाह्यो
तपाईँले स्क्रिप्ट इन्टरभ्यू चाहिँ कहिले पनि
हामी गर्दैन हजुर, चाह्यो भने तपाईँले पऱ्यो भने कतिवटा गीतसम्म रेकर्ड गराइदिन सक्नुहुन्छ।
नगर्नुहोस् होइन। सरस्वती हेर्दाखेरि अब मैले अघि नै भनिसकेँ, भोजराजजीले त्यो गर्दाखेरि चाहिँ स्क्रिप्ट इन्टरभ्यू स्क्रिप्ट के रिपोर्टिङ के भन्छ त्यसलाई, यथार्थ के भन्छ रिपोर्टिङ के भन्ने त्यो, त्यस्तो त रिपोर्टिङ त अब विभिन्न माझमा गएर चाहिँ गर्ने हो, त्यो पनि जस्तै लाग्छ।
त्यस्तै त्यस्तै होला।
अब ठ्याक्क अब बाउ छोरी हिँड्ने बेला बाउ छोरी चाहिँ खसी बोका समथिङ हो, डोर्याउँदै लग्दाखेरि ठ्याक्क भोजराज इन्ट्री हुनु अरे, ए नबेच्नु अरे, के हो क्या, म त छक परेँ कसमसित क्या, कसम म छक परेँ।
एउटा गीत गाउन नसक्ने चेलीको कथा लिएर आएको ए तपाईँ कसम छ गर्नुभयो, कस्तो लाग्यो त्यति बेला तपाईँलाई?
म लगाएँ हुनु त
त्यो भिडियो हेर्दै गर्दा के लाग्यो तपाईँलाई?
त्यही भन्दैछु त मलाई आक्षेप नलागोस् भोजराजजीलाई, राम्रै पोइन्ट आक्षेप नलागोस् मेरो तर्फबाट।
ए स्क्रिप्ट जस्तो लाग्यो?
तर कसरी त्यो चाहिँ सटनली आइदियो क्या, तपाईँले सोच्ने कुरा हो नि, मैले सोच्ने कुरा सबै उहरूले सोच्ने कुरा हो नि होइन।
ए ए ए तपाईँको भनाइअनुसार सुन्नु न काका, सुन्नु न,
अनि त्यसले गर्दाखेरि पब्लिक हामी त नेपाली त भेडा, म त्यो कुन मन त्यो प्रधानमन्त्रीले नेपाली भने भेडा राखिदिएको छ नि, भेडा हो नि त हामी त होइन। नराम्रो क्रियाकलापहरू देख्न थाल्यो भने त के भन्छ मान्छेले आँखा मिची मिची आँखा टानी टानी यसरी आँखा चाहिँ फाडी फाडी यस्तो हेर्छ नि, हो त्यही हेर्छ क्या। अनि त्यसले गर्दा भोजराजजीको पनि त्यो कति भ्युज गइसक्यो, पुरा बाख्रा तानेर बेच्नु पर्दैन म यो गर्छु भनेर गरेको छ, के थाहा यार। म त यथार्थ उसलाई त्यो कुरा त्यहाँको गाउँलेलाई थाहा होला, भोजराजलाई थाहा होला, हामीले देखेको छैन, नदेख्यौँ होइन।
तपाईँलाई अलिअलि शङ्का लाग्यो त्यसो भए सुन्नु न, तपाईँलाई यो शङ्का लाग्नुको कारण चाहिँ के हो?
Script reporting, script interview, script चाहिँ नगर्नुहोस्।
बिदाई भएर सुन्नु न,
प्र्याङ्क त गर्छन्, प्र्याङ्क र स्क्रिप्ट प्र्याङ्क नै गर्छन् होइन, प्र्याङ्क गर्छन्, म पनि गर्नु सक्छु भोलिको दिनमा होइन, तर म गर्दिनँ। यथार्थ जे छ त्यही बोल्नुपर्छ। जनतालाई बेकुफ बनाउनु चाहिँ हुँदै हुँदैन, एक हुँदैन दुई हुँदैन होइन, सबैले सिक्नु, बुझ्नुभयो नि।
तपाईँलाई यो शङ्का लागेको चाहिँ सुन्नु न, बिदाई भएको भिडियो सार्वजनिक भयो, सुन्नु न मेरो कुरो, बिदाई भएको भिडियो सार्वजनिक भयो भोजराजको, फेरि काठमाडौँ हिँडेका भोजराजले 5-7 घन्टापछि फेरि खसी बोकेको भिडियो अपलोड गरे नि, सार्वजनिक गरे नि, त्यही कारणले पनि स्क्रिप्ट भनिराख्नु भएको तपाईँले।
एउटा चाहिँ त्यो अघि नै मलाई त्यो भिडियो हिजो अस्ति मात्र भिडियो त्यो रोको
त्यसलाई कसरी बुझ्नुहुन्छ? बिदाई भइसकेर काठमाडौँ हिँडे मान्छेले फेरि 5-7 घन्टापछि खसी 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 बेचेको भिडियो हाले, बेच्न खोजेको।
ढोको पनि सबै हेरेँ, अनि त्यसपछि दोबारा हिजो मात्र बेलुका मैले हेरेँ। त्यसले गर्दाखेरि मलाई लाग्यो क्या स्क्रिप्ट राइटरलाई फर इक्जाम्पल यस्तो यस्तो गरिराख्नु म आइपुग्छु भनेको के थाहा होइन,
ल स्क्रिप्ट भयो नि, ती नानीले गीत गाउन पाउने हुँदैछ नि त, तपाईँ त्यसमा खुसी हुनुहुन्छ?
के चिज
स्क्रिप्ट भए पनि जे जे भए नि जस्तो सुकै भए नि ती नानी काठमाडौँ आउँदैछिन्, रेखा गीत गाउन पाउने अवसर उनलाई जाँदैछ, गीत गाउने वालामा छिन्, उनको गीत छिटै बजारमा आउँदैछ।
होइन। गर्वको कुरा मैले यति
तपाईँले कतिवटा गीतसम्म उहाँलाई रेकर्ड गरेर दिन सक्नुहुन्छ? अहिले म सहयोग गर्न सक्छु भन्नुभएको थियो नि,
मैले जति जति उसको इच्छा लाग्दो मैले गर्नु सक्छु है। यदि भोजराजजीले नगरेको खण्डमा होइन म सक्छु, किन नगर्ने?
सक्नुहुन्छ? तपाईँले साथ दिनुहुन्छ? भोजराजले
मेरो नाकमा हेर्नुहोस्, मेरो चेहरामा हेर्नुहोस्, गर्नु सक्छ सक्दैन भन्ने कुरा मलाई हेरेर भन्नु क्या, मलाई क्वेसन नगर्नुहोस् होइन। त्यो राम्रो अर्काको अरूलाई बिचराहरूलाई चाहिँ एउटा प्लेटफर्म दिनु, एउटा भविष्य बनाइदिनु भनेको ठुलो राम्रो हो होइन।
नाका हेरेर कसरी थाहा हुन्छ?
राम्रो बनोस्, उ गरोस्, भोजराजजीले सकेसम्म उ गरोस्। तर मैले यति मात्र लागेको क्या, यति मात्र लाग्यो उसले रेकर्डिङ गर्नु पाएन, स्पोन्सर पाएन भन्ने कुरा विषय लिएर चाहिँ ऊ बिचरा मान्छेलाई हुन्छ नि आकस्मिक त्यो भन्दाखेरि ऊ एक्कासी भक्कानिएर रुयो, काखामा लियो, उ गर्यो होइन।
ल
म त को रहेछ त्यस्तो अङ्गाल रहेछ भने भोजराजीले यस्तो गरिदिएको छ होइन।
त्यसो भए 2-3टा गीतको अवसर तपाईँले दिनुहुन्छ, 2-3टा गीतको अवसर दिनुहुन्छ तपाईँले, 100% 2-3टा गीत रेकर्ड गराइदिनुहुन्छ।
अनि त्यो बोलेको भनेको अनि उसले म दिन्छु, 100% दिन्छु, 100% एकदम एकदम एकदमै दिन्छु होइन।
त्यसो भए दुईवटा उहाँलाई अलरेडी आइसकेको छ, रूपक बाँसुरीबाट 5वटा हुने भयो, तपाईँले 3टा, रूपक बाँसुरीबाट 5वटा।
त्यसलाई ओके ओके, केही छैन, केही छैन। हाम्रै दाइभाइहरूको पनि स्टुडियो छ, यस्तै स्टुडियो छन्, त्यहाँ म्यानेज गरेर गर्नु सकिन्छ, नसक्ने कुरो होइन होइन होइन। त्यसले गर्दाखेरि सुन्नु सुन्नु,
फेरि पैसा तिर्ने बेला बेपत्ता भाग्लान् नि बुढा, अहिले गफ गरेर जस्तो सजिलो हुँदैन यो सत्य।
स्क्यान कहाँ छ मेरो मोबाइल? अहिले नै हालिदिउँ तपाईँको उसमा एकाउन्टमा हालिदिउँ, हालिदिउँ। मेरो ब्याङ्क ब्यालेन्स हेर्ने हो?
मलाई किन हाल्ने नि?
हाँ ब्यालेन्स हेर्ने हो? त्यति खोकेको जस्तो लाग्छ?
हालौँ।
खोइ कहाँ छ मेरो मोबाइल? नहाँस्नु है, हाँस्ने कुरा होइन, हाँस्ने कुरा होइन। मैले भयो त्यति
फेरि हामी रेखालाई तपाईँसँग भेट्न लिएर आउँछौँ नि, तपाईँको व्यवसाय गरेर ठाउँमै।
अफकोर्स why not.
फेरि तपाईँको टुप्पी ओभाल्ने ठाउँ आउँछ नि फेरि।
म अभिनय गरिरहेको छु, म के भन्छ उसकै गीतमा पनि अभिनय गर्नु सक्छु। ल उसले राम्रो राम्रो गाओस्, मै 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 मोडल बन्छु।
फेरि तपाईँले
ल मै मोडल गीत रेकर्डिङ त होइन, गीत ओ पत्रकारजी, ओ पत्रकारजी, गीत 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 रेकर्डिङ सुन, मेरो कुरा सुन्नुहोस् न।
ढाँटेको भए, तपाईँले ढाँटेको भए हेर्नु भित्रभित्र मन बनायो भए सत्य बोल्नु, तपाईँले ढाँटेको भए फेरि तपाईँको टुप्पी ओभाल्छ भोजराजले पनि, अनि फेरि त्यो रेखाले पनि यदि गलत बोल्यो भए
गीत रेकर्डिङ होइन, सुन्नुहोस्, गीत र होइन, गीत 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 रेकर्डिङ र होइन कि उसले गीत रेकर्डिङ गरेर रेकर्डिङ गरेर त्यो म्युजिक भिडियो बनाउने पनि त्यसम्म पनि म गर्छु क्या, बुझ्नु।
खोइ त्यो टाउको यसो देखाउनु त, तपाईँको टुप्पी छ कि छैन देखाउनु त, तालु छ छैन। त्यो पनि अवसर दिने,
अवसर के, म आफै खेल्छु, आफै मोडल खेल्छ नि, उनको हुन्छ, त्यतिसम्म गर्छु, त्यतिसम्म गर्छु म।
गीत उनको हुन्छ, खर्च तपाईँको, खर्च तपाईँको, खर्च तपाईँको।
त्यो कुरै न छोड्नु न, के कुरा गरेको, गीत रेकर्डिङदेखि लिएर म्युजिक भिडियो बनाउनेसम्म भनेपछि कुरै छोड्नु, कसले म के भन्छ गरिदिनु भनेको छ, त्यतिसम्म गर्छु भनेपछि कुरै सिद्धिएन होइन।
ल हेरौँला तपाईँको चुरीफुरी, तपाईँको चुरीफुरी हेरौँला,
गायक सँगसँगै के भन्छ मोडलिङ पनि गराउनु सक्छु क्या, बुझ्नुभयो नि, बुझ्नुभयो नि।
तपाईँको चुरीफुरी हामी हेर्छौँ। हामी भोजराजसम्म कुरा पुऱ्याइदिउँ, सुन्नु न,
त्यो एउटा होला नहेर्ला, अरे एक दिन होला दुई दिन होला, यदि उ भयो भने म त्यो पनि गर्नु सक्छु।
रेखा बहिनी र भोजराजसम्म कुरा पुऱ्याइदिउँ हामी, पत्रकार भोजराजसम्म
पुऱ्याउनुहोस् न, पुऱ्याउनुहोस्, तपाईँ पुऱ्याउनै पऱ्यो। सामाजिक सञ्जालमा तपाईँ हाल्ने सिधै उनीहरूसँग पुग्नुपर्छ, सबै हेरिहाल्छ नि सामाजिक सञ्जाल होइन।
होइन, हामी फोन गरेर पनि कुरो गरिदिन्छौँ।
फोन गर्नै पर्दैन, म आफै भेट्नु सक्छु नि, तपाईँ के किन आवश्यकता, म आफै भेट्छु नि, तपाईँ के गर्नु होइन।
हुक्का काकाले यसो भन्दै हुनुहुन्छ भनेर के थाहा, कलाकारहरूले धेरै नाटक गर्छन्, वीरगल नाटक गरेर झुकायो, तपाईँले पनि यो नाटक कलाकारको भूमिका निर्वाह त गरे होइन
के को नाटक, एउटा चोर शाखा पिराउने भन्छ नि, त्यो त्यस्तो चाहिँ अघिदेखि नै तपाईँले कुरा राख्नुहुँदैछ, त्यो उ गर्नु वाहियात कुरा नगर्नुहोस्। फेरि म तपाईँको क्यामेरा स्यामेरा सबै कता पुग्छ आफैलाई ऊ रिक्स लिनु नि, बुझ्नुभयो नि होइन। नचाहिने नचाहिने क्वेसन नसोध्नुहोस् भनेको मैले ठाडो मात्र भनेको।
हो।
त्यो के भन्छ ऊ अन्यायमा परेको छ, ऊ गरेको छ, देश विदेशबाट
ल त्यसो भए सुन्नु न, यति बेला सामाजिक सञ्जालमा भोजराज थापालाई विवाद पारिएको छ, जस्तो तपाईँले भगवान हो भोजराज भन्दाखेरि तपाईँले सहयोग गर्नुभयो नि, सुन्नु सुन्नु मेरो कुरो सुन्नु, तपाईँले सहयोग गर्दै हुनुहुन्छ भन्दैछ नि, तपाईँ सहयोग गर्ने चाहिँ भगवान हो, भोजराज चाहिँ होइन भनेर एकजना दिदीले बोलिराख्नु भएको छ, के भन्नुहुन्छ त्यसो भए?
मैले
तपाईँ भगवान कि अब भोजराज भगवान? तपाईँले सहयोग गरिदिनु भयो भने
त्यसको त पछाडिबाट उल्टो घोष दिनुपर्ने क्या, गरेर त्यो पुरा लोग्ने स्वास्नी सामाजिक सञ्जालमा आएर फैलाइरहेको छ नि होइन। त्यसलाई चाहिँ उयो गर्नुपर्ने होइन। त्यो एउटा बाघ एउटा बोको एउटा पाठी बनिरहेछ नि, साला हरामका खोरहरू त्यस्ता त्यस्ता सामाजिक सञ्जालमा गरेर ऊ गरिरहेछ नि।
डेरा बस्ने मान्छेहरू घर कसरी बन्यो भनेर कुरा आइराखेको छ, भगवानै होइन भन्ने कुरा आइराखेको छ।
के सर अत्याधिक गर्नु पनि सीमा पो हुन्छ, त्यो गर्ने होइन, त्यो आफू त्यस्तो गर्ने अनि भोजराजलाई चाहिँ विभिन्न आरोप प्रत्यारोप लाउने त्यस्तो पनि हुन्छ होइन। गर्नु सक्नेले गर्छन्, नगर्नु सक्ने उनीहरू केही सिप नलागेर त्यो के भन्छ बाख्राको बोकाको एक्टिङ गरिरहेको छ। म के भन्छ यो यदि बोकै चाहिएको छ मै गइदिन्छु नि होइन, मै गइदिन्छु नि, बोकाकै आवश्यकता छ भने।
के भने तपाईँले त्यति साह्रो नबोल्नु,
जुङ्गा हेर, जुङ्गा जुङ्गा बोका जस्तो छैन, कुरा गर्छ यार।
के बोले तपाईँले, के बोले?
यथार्थ भनेको सामाजिक सञ्जालमा त्यस्तो आउनुपर्ने होइन।
कसैले खण्डन गर्न पाएन,
के को खण्डन गर्ने, त्यस्तो पनि खण्डन गर्छ।
भगवान होइन भन्न पाएन भोजराजलाई। तपाईँ अन्धभक्त नै हो,
मैले भनिरहेको छु भगवान भन्दा कम छैन भनिरहेको छु भोजराजीलाई मैले भनिरहेको छु।
तपाईँले त्यसो भए
एउटै सिर्फ एउटै चिज त्यो खसी तानेर ल्याएको मात्र मलाई त्यो मात्र उ भएको मात्र मैले भगवान नै भनिरहेको छु त नि, कस्तो नराम्रो नेगेटिभ सोचे त आइन्दादेखि अब यदि भोजराज त्यो कान त्यो के भन्छ त्यसलाई अब बारम्बार भनिरहेको छु, त्यो यदि त्यस्तो स्क्रिप्ट जस्तो भएछ भने भोलिको दिनमा नगरोस् भनेर भन्न चाहेको त्यति मात्र हो क्या होइन।
तपाईँले अन्धभक्त नै हो, त्यसो भए भोजराजको अन्धभक्त नै, त्यसो भए तपाईँ नि अन्धभक्त नै हो भोजराजको। ती नारीले त्यही आरोप लगाइराखेको छ।
अन्ड
अन्धभक्तहरू जति कराउँछौ कराउ, जेसुकै भन्छौ भन, बोका भन्ने नि भन, खसी भन्ने नि भन भनिराखेको छन्।
कसलाई कसको लागि अन्डा भर्क भए, कसको लागि अन्डा भर्क भए, त्यो केटीको लागि, त्यो आइमाईको लागि।
त्यही नारीले, त्यही एकजना बहिनी तपाईँ भोजराजको लागि होइन, भोजराजको तपाईँ अन्धभक्त।
भोजराज कसरी अन्डा भर्क भए? मैले भोजराजको त डेफिनेटली ऐनामा छर्लङ्गै छ, कति ठाउँमा कतिजनाको चाहिँ लाइफ पनि बनाइसक्यो होइन, बनाइसकेको छ नि। अन्डा भर्क हो त्यो, अन्डा भर्क हो त्यो, अन्डा भर्क हो त्यो होइन।
त्यसो उनलाई अब कसैले कराउनु मिल्दैन, उनलाई कसैले कराउनु मिल्दैन, अब उनलाई अब कसैले कराउनु मिल्दैन।
सिर्फ मलाई मन खस्केको चाहिँ एउटा चिज त्यो बाख्रा तानेर ल्याएको मात्र हो बाख्रा होइन, बाख्रा तपाईँ फेरि ट्याक्क तपाईँ ठम्बेलमा त्यो भोजराजले तानिरहेको बाख्रा राखिदिएर नराखिदिनु नि, फेरि अर्काको मानहानि नगर्नु।
त्यसो उनलाई अब कसैले कराउन मिल्दैन।
मैले भन्दैछु फेरि भोलिको दिनमा म फेरि उसमा जानु नपरोस् त्यो होइन।
ल ठिक छ, यो अन्तर्वार्ता गर्दै गर्दा तपाईँबाट केही भुलचुक सुन्नु न,
बाख्रा तानिराखेको भोजराजजीले फेरि नराख्नु नि। म त यथार्थ भनेको यो पनि यस्तो स्क्रिप्ट पनि हुने ए अँ भन्न अलङ्कार बुझ्ने भइसक्यो। म लगायत सम्पूर्ण नेपालीहरू त्यो सानोतिनोमा उ नगर्नुहोस् क्या त्यो, किन त्यो 81 कति चाहिँ 100 चोटि भइसक्यो भने यो कुरै नगर्नु नगर्नु होइन।
तपाईँले यो अन्तर्वार्ता गर्दै गर्दा अलिअलि भुलचुकका वर्डहरू बोल्नु भएको छ, सरी भन्नुहोस् अब, अनि बिदा हुन्छ हामी। माफी माग्नुहोस्, क्षमा माग्नु, मैले बोलेका केही कुराहरू गल्ती छ भने माफी दिनु होला दर्शक पनि भन्नुहोस्, अनि छोड्छौँ हामी अन्तर्वार्ता।
हुन त जे जति अनि के कुरा मैले गल्ती गरेँ, के कुरामा गल्ती गरेँ, के बोलेँ मैले देखाएको कुरा नभए तपाईँको स्क्रिनसट पनि राखिरहेको छु।
बिदा हुन्छ। तपाईँले अलिकति अवाच्य वर्डहरू बोलिरहनु भएको छ, अलिअलि अवाच्य वर्डहरू बोल्नु भएको छ।
के कुरामा चाहिँ म चाहिँ निष्पक्ष तरिकाले कुरा गरेको छु, त्यो कुराहरू हो नि त।
तपाईँ माफी माग्नु न अब अलिअलि माफी माग्दा के तपाईँ घट्छ?
तपाईँको होइन
तपाईँले चित्त बुझ्ने चित्त बुझ्ने मात्र सोध्नुपर्छ।
चौथाउमा गएर उनी मिनिङै थाहा नभएको मान्छेले जो के भन्छ यस्तो के भन्छ क्वेसन सोधेर हुन्छ। आइन्दादेखि तपाईँको इन्टरभ्यूमा म बोलाउनु भएको छ भने नि कुनै हालतमा म के भन्छ म आउनेवाला छैन, बुझ्नुभयो नि।
तपाईँ धेरै नतातिनु, राम्रो कुरा सोद्धा तपाईँ नराम्रो भनिरहनु भएको छ।
अघि के कुरा गर्नुभएको त नि, के सोध्नुभएको?
हामीलाई जिज्ञासा लागेको कुरा सोध्नु तपाईँले।
भोजराजले के अरे के अरे ऊ अरे त्यो अरे,
भोजराज भगवान् हो कि होइन त भने र सोध्या हो।
म कुनै त्यो भोजराजको विषयमा लिएर चाहिँ उ गर्ने वाद विवाद गर्नु छैन है।
त्यो एउटा दिदीले आरोप लगाएको कुरा होइन भने होइन भनेको
वाद कुरा नगर्नु।
क्यामेरा ल कसले तिर्ने क्यामेराको पैसा?
माथि बिस्तारै लगेर माथि लगेर तल झार्नु भने।